मेची-महाकाली पैदल यात्राको क्रममा म यति बेला भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आएको छु। यति बेला म यो मेची-महाकाली पैदल यात्राको क्रममा मकवानपुर जिल्लालाई छोड्दै यो अगाडि चितवन प्रवेश गर्न लागिरहेको छु। ओके गाइस, यहाँबाट ठ्याक्कै लोथर 12 किलोमिटर छ। यहाँबाट 12 किलोमिटर म हिँडेर अझै जाँदैछु। म यति बेला ठ्याक्कै मनहरीमा आइपुगेको छु। मनहरीको यो तलतिर जुन
समाचारमा सत्यता, निष्पक्षता र दूरदर्शिता हाम्रो प्रतिबद्धता। जागरणपोस्ट.com।
नमस्कार दर्शकवृन्द, जागरण पोस्ट हेरेर बस्नुभएका सम्पूर्णलाई म विश्व ग्यावलको तर्फबाट आज हामी यस कार्यक्रममा एउटा विशेष कुराकानी लिएर तपाईँको माझमा आएका छौँ। विश्वभर सुख, शान्ति, समृद्धि र राष्ट्रिय एकताको कामना सहित पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको पैदल यात्रामा रहनुभएका एक 21 वर्षीय युवक यहाँको माझमा लिएर आएका छौँ। उहाँमा आएको साहस, हिम्मत र यो यात्रा मैले तय गर्छु भनेर जुन आँट लिएर आउनु भएको छ, आज बुटोलमा हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ यस अभियानका अभियानकर्ता अभिनय कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अभिनयजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
एउटा 21 वर्ष ठिटो होइन, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गर्छु भनेर यो तपाईँमा उत्साह, यो जागर होइन, मैले सक्छु भन्ने चाहिँ तपाईँमा यो आँट कसरी आयो?
यो आँटको कुराकानी गर्नुहुन्छ भने यो चाहिँ एउटा मेरो बालापनदेखिको एउटा सपना थियो, एउटा इच्छा थियो होइन। 4-5 कक्षामा पढ्दाखेरि चाहिँ हामी साथीहरूबिच चाहिँ भविष्यमा को के बन्ने भनेर एउटा होडबाजी भनौँ न, त्यस्तो किसिमको चल्थ्यो। कोही चाहिँ राष्ट्रिय फुटबल टिममा जाने, कोही चाहिँ नेपाल आर्मी बन्ने, अनि आफआफ्नो त्यो बेला त्यो भविष्यमा को के बन्ने भनेर हामी सेयर गर्थ्यौँ कि। अनि त्यो बेला चाहिँ अनि त्यो सेयर गर्ने क्रममा चाहिँ अब म चाहिँ खोइ के बन्ने के बन्ने जस्तो लाग्थ्यो क्या म चाहिँ। अनि त्यो बेलादेखि नै नेपाल घुम्छु भन्ने चाहिँ एउटा सोच आएको थियो, तर केबाट घुम्छु भन्ने चाहिँ फिक्स भइसकेको थिएन। अनि त्यस पछाडि चाहिँ यो पछिल्लो 1.5 वर्षदेखि चाहिँ अलिकति चाहिँ त्यही बालापनकै सपनाहरूले चाहिँ यही इच्छाले चाहिँ अलिकति मलाई पिरोल्न लाग्यो। त्यस पछाडि चाहिँ गर्छु नै भनेर लागेँ।
यो पैदल यात्रा नै गर्छु भन्ने तपाईँमा यो सोच कसरी आयो? जबकि होइन साइकल यात्रा थियो होइन, अन्य यात्राहरू पनि हामीले गर्न सकिन्थ्यो, पैदल यात्रा नै गरेर यत्रो बाटो मैले तय गर्छु भन्ने चाहिँ तपाईँमा हिम्मत चाहिँ कसरी आयो?
अब यस्तो छ, यो डिस्कभरी च्यानलमा म्यान भर्सेस वाइल्ड भन्ने एउटा टिभी प्रोग्राम आउँछ। अनि त्यो सँगसँगै म चाहिँ अलिकति विश्वका प्रसिद्ध प्रख्यात व्यक्तिहरूको चाहिँ जीवनीहरू मैले धेरैजनाको चाहिँ पढेको छु, धेरै व्यक्तिहरूको चाहिँ पढेको छु, उनीहरूबाट नै प्रभावित भएर हो। तर यो नै व्यक्ति एउटा प्रभावित भएर भन्ने त छैन, तर धेरै हुनुहुन्छ, असङ्ख्य हुनुहुन्छ। त्यही डिस्कभरी च्यानल र सँगसँगै चाहिँ अलिकति केही पृथक किसिमको केही कार्य गर्नुपर्छ भन्ने हेतुले नै मैले यसको चाहिँ शुभारम्भ गरेको हो।
कति समयभित्र चाहिँ यो तपाईँलाई तयारी पुरा गर्नुभयो गर्नु भएन है? यो समय अवधि हुन्छ होइन, हामीले चाहिँ यो समयभित्र चाहिँ यो मेरो सबै काम सकाउँछु र म चाहिँ पैदल यात्रा सुरु गर्छु भन्ने हुन्छ होइन। कति गते तपाईँले सुरु गर्नुभयो र अहिले बुटोलमा आइपुग्नु भएको छ, यहाँसम्म आउँदाखेरि होइन के कस्तो अनुभव बटुल्नु भयो त?
यो चाहिँ मैले गत फाल्गुनको 6 गते आफ्नो जन्मदिनको अवसर पारेर झापाको मेचीपुलबाट चाहिँ मैले पैदल यात्राको चाहिँ शुभारम्भ गरेको, बिहान 11:30 शुभारम्भ गरेको। यो गर्नुको रिजन भनेको चाहिँ विश्वभर सुख, शान्ति, समृद्धि र राष्ट्रिय एकताको कामना सहितको चाहिँ एउटा अभियान हो। सोही क्रममा चाहिँ म चाहिँ बुटोलमा चाहिँ छु। र अनुभवको कुराकानी गर्नुहुन्छ भने अब त्यस्तो खासै सेयरै गर्नुपर्ने अनुभवहरू त्यस्तै धेरै त मैले बटुल्न सकिरहेको छुइनँ। अझै बाटो अझै बाँकी नै छ, यात्रा अझै अलिअलि त प्रेसर त पर्ने नै भयो। तर बिच बाटोमा अब कतिले सोधिदिनुहुन्छ, भाइ झन्डा बेच्न हिँड्या भनेर सोधिदिनुहुन्छ कतिले होइन, कतिले अलिकति प्रोत्साहन दिने पनि काम गर्नुहुन्छ। तर समग्रमा हेर्दा अहिलेसम्म चाहिँ राम्रै किसिमको प्रतिक्रिया त पाइरहेको छु मैले।
यो बाटो हिँडिराख्दाखेरि हामीलाई अलिकति बाटो पनि हिँड्न गाह्रो परिरहेको हुन्छ क्या होइन? तपाईँ यत्रो बाटो हिँडेर पूर्व झापादेखि अहिले बुटोल आउनु भएको छ होइन, झापाको मेचीनगरबाट आउनुभयो होइन, त्यहाँबाट आफ्नो यात्रा तय गरेर बुटोल आइपुग्नु भयो। यहाँसम्म आउँदाखेरि तपाईँलाई केही स्वास्थ्यमा समस्या होइन, हिँडिरहँदाखेरि हुन्छ नि एउटा मैले यात्रा पुरा या आफ्नो यात्रा चाहिँ पुरा गर्न सक्छु सक्दिनँ, त्यस्तो महसुस कहिले भयो?
मलाई यो पथलैयामा, बाह्रको पथलैयामा चाहिँ म 4-5 दिन चाहिँ 2-4 दिन 3-4 दिन लगभगै म बिरामी भएँ होला। त्यहाँनिर सुरुमा चाहिँ पेट दुख्ने समस्या आएको थियो, पेट दुखेर चाहिँ ज्वरो आएको थियो। त्यहाँनिर चाहिँ अलिकति अलिअलि डर चाहिँ भएको थियो मलाई होइन, यति दुःख यति धेरै दुःख आइसक्यो, अब फेरि यात्रा पुरा अलिकति गर्नु नसकिएला कि भन्ने थियो। तर त्यस्तो खासै धेरै त भएन मलाई, सक्छु भन्ने आँटले नै आइरहेँ म त्यहाँबाट आफ्नो यात्रालाई अगाडि बढाएँ।
बाटोमा हिँडिरहँदाखेरि होइन तपाईँले विभिन्न दृश्यहरू देख्नुहुन्छ, कसैले सोध्नुहुन्छ होला होइन, तपाईँलाई उहाँहरूले सोधिरहँदाखेरि होइन, उहाँहरूले जिज्ञासा राखिरहँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ कि म यात्रामा हिँडिरहेको छु होइन, मलाई चाहिँ उसले सोधिरहेछ भनेर कसैले सोधिरहेको कहाँ हिँडेको भनेर सोध्छ होला होइन, कसैले चाहिँ बाटोमा भेट हुने बस्ने ठाउँमा पनि तपाईँले भन्नुहुन्छ होला, त्यहाँबाट कस्तो प्रतिक्रिया यहाँले पाइराख्नु भएको छ?
समग्रभन्दा अत्यन्तै राम्रो किसिमको प्रतिक्रिया पाइरहेको छु मलाई। यति धेरै माया, यति धेरै साथ, यति धेरै समर्थन होइन, यति धेरै सपोर्ट पाउँछु भन्ने त मैले यात्रा शुभारम्भ गर्न ताकमा सोचेको थिएन। एउटा तपाईँको झापाको मेची पुलबाट सुरु गर्दा मेरो पासमा भनेको चाहिँ त्यही 3500 4000 लगभग थियो होला, त्यो 2000 अझै पनि बाँकी नै छ त्यसको होइन। तर बिच बाटोमा सोध्नुहुन्छ कतिले तपाईँको बाइकबाट, बसहरूबाट, अनि घरको छतबाट, पसलतिरबाट म हिँडिरहेको देखिसकेपछि उहाँहरूले हात हल्लाइदिनुहुन्छ। त्यति उहाँहरूले हात हल्लाइदिँदाखेरि पनि एउटा किसिमको छुट्टै किसिमको एउटा ऊर्जा चाहिँ मिल्दो रहेछ क्या। समग्रभन्दा राम्रो किसिमको प्रतिक्रिया पाइरहेको छु। र अनुभवहरूको कुराकानी गर्नुहुन्छ भने अलिअलि चाहिँ सुरु गर्दा ताका चाहिँ अलिअलि खुट्टा चाहिँ दुखेको थियो, खुट्टामा फोका आएर फुटेर अहिले चाहिँ पुरै बानी भइसकेको छ।
अहिले चाहिँ पुरै बानी भइसक्यो है। यो समन्वय चाहिँ यहाँले कसरी गरिराख्नु भएको छ? एक्लै हिँडिरहँदाखेरि होइन, खर्चको व्यवस्थापन होइन, कुनै ठाउँमा गएर बस्नुपर्ने समस्या आइपर्न पनि सक्छ, त्यसको व्यवस्थापन चाहिँ यहाँले कसरी मिलाइराख्नु भएको छ?
यो एकदम सान्दर्भिक क्वेसन पनि छ तपाईँले गर्नुभयो, त्यसलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सुरुमा भन्ने हामीलाई भनेको अत्यन्त आवश्यक भनेको घाँस बाँस कपास होइन। म हिँडेर आउँछु, दिनभरि थाकेर हिँडेर आउँछु, बेलुका गएर चाहिँ कहाँनिर गएर चाहिँ बस्ने भन्दाखेरि चाहिँ अलिकति अगाडि नै कस्तो हुन्छ भने जस्तै अब म चाहिँ आज चाहिँ कुन ठाउँबाट, जस्तै मानिलिनुहोस् कि म आज हेटौँडाबाट चाहिँ यता अगाडि तपाईँको लोथरसम्म आइरहेको छु भने म अगाडि अघिल्लो दिनै म के अरे बिहान हिँड्ने बेलामा त्यहाँको नम्बर चाहिँ म गुगलबाट निकाल्छु र त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूलाई, गाउँपालिका अध्यक्ष, नगरपालिकाका अध्यक्षज्यूहरूलाई अथवा उपप्रमुखज्यूहरूलाई, उहाँहरूलाई चाहिँ उपाध्यक्षज्यूहरूलाई चाहिँ कल गर्छु र यसरी यसरी आउँदैछु र एक दिनको लागि चाहिँ खाना बस्नको लागि चाहिँ व्यवस्थापन गरिदिनु होला भनेर उहाँहरूलाई सम्पर्क गर्छु। र कति ठाउँमा मिले पनि र कति ठाउँमा अलिकति उहाँहरूले अलिकति असहज मान्नुभयो, अलिकति अप्ठ्यारो मान्नुभयो। अब सुरुमा चाहिँ उहाँहरूसँग नै म समन्वय गरी हेर्छु, एकपल्ट यसरी आउँदैछु, खाना बस्नको लागि चाहिँ व्यवस्थापन गरिदिनु होला भन्छु। उहाँहरूबाट नभएको खण्डमा चाहिँ बिचबिचतिर पनि भेटिनुहुन्छ, समाजसेवीहरू भेटिनुहुन्छ, सहयोगी मनभएका महानुभावहरू भेटिनुहुन्छ। जस्तो कि म चाहिँ सर्लाहीबाट चाहिँ यता रौतहट आइरहेको थिएँ। रौतहट आउने क्रममा चाहिँ एकजना त्यो ठ्याक्कै जङ्गलमा भेट हुनुभयो, सरसँग भेट भयो अनि उहाँले चाहिँ मलाई रौतहटमा चाहिँ बस्नको लागि चाहिँ व्यवस्थापन गरिदिनु भएको थियो। बिच बिच बाटोमा चाहिँ त्यसरी नै मिलाएर आएको छु। सुरुमा चाहिँ म बिच बिच बाटोतिर सहयोगी मन महानुभावहरू नै भेटिनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेर चाहिँ आफ्नो अभियानको बारेमा उहाँहरूलाई जानकारी गराउँछु र उहाँहरूबाट थोरै भए तापनि सहयोग मिल्छ कि भन्ने एउटा आशा राख्छु म। र उहाँहरूबाट भएन भने चाहिँ म गाउँपालिका अध्यक्ष अथवा नगरपालिका उहाँहरूसँग चाहिँ समन्वय गर्छु। यदि त्यो पनि भएन भने चाहिँ बाहिर पनि सुतेको छु म, मन्दिरतिर पनि।
त्यस्तो तपाईँलाई मन्दिरमै सुत्नुपर्ने अवस्था होइन, एकदम असहज परिस्थिति हिँडिरहँदाखेरि होइन, यात्रा गरिरहँदाखेरि त्यस्तो असहज परिस्थिति तपाईँलाई कुन ठाउँमा आएर चाहिँ भयो त? एकदमै असहज परिस्थिति, बिरामी हुनुभयो होइन, बिरामी भएर पनि तपाईँ आफ्नो यात्रा तय गर्नुभयो, त्यसपछिको एकदमै असहज यात्रा चाहिँ यहाँलाई कहाँनिर आएर बुटवलसम्म आउँदाखेरि कहाँनिर लाग्यो?
अत्यन्तै असहज भनेको चाहिँ कस्तो भएको थियो भने म चाहिँ मोराङको बेलबारीबाट चाहिँ इटहरी आएको थिएँ। अनि इटहरी आएर चाहिँ त्यहाँनिर चाहिँ मलाई एउटा होटलमा चाहिँ व्यवस्थापन गरिदिनु भएको थियो त्यहाँको मेयर साहबले चाहिँ। अनि त्यहाँनिर एक दिन मैले रेस्ट गरेँ। रेस्ट गरेर अब फेरि भोलिपल्ट चाहिँ म त्यहाँ नगरपालिकामा चाहिँ इटहरी उपमहानगरपालिकामा चाहिँ त्यहाँ सिफारिस लिनको लागि गएको थिएँ। म चाहिँ कस्तो हुन्छ नि, एउटा जिल्लाबाट अर्को जिल्ला प्रवेश गरिसके पछाडि चाहिँ त्यहाँको एउटा कुनै पनि सरकारी निकायबाट पत्र लिन्छु, गाउँपालिका अथवा नगरपालिकाबाट यहाँसम्म यात्रा गर्दै आइपुगेको हो भन्ने किसिमको। अनि त्यहाँबाट चाहिँ फेरि म भोलिपल्ट गएको थिएँ त्यहाँ नगरपालिकामा होइन। नगरपालिकामा गइसके पछाडि उहाँहरू भेटिनु भएन, मेयर साहब पनि भेटिनु भएन, त्यहाँको प्रशासनिक अधिकृतज्यू पनि भेटिनु भएन। त्यो नभेटिएपछि म त्यहाँबाट यात्रा गरेर चाहिँ यता इनौरासम्म आएँ। अनि इनौरासम्म आइसकेँ, इनौरासम्म आएर फेरि फर्केर गएको थिएँ। फेरि फर्केर जाँदा चाहिँ बेलुका लगभग 5 बजिसकेको थियो, अफिस बन्द हुने टाइम भइसकेको थियो। त्यसलाई फेरि भएन, फेरि फर्केर आएँ म। फेरि इनौराबाट फेरि भोलिपल्ट यता भ्यान्टाबारी भन्ने ठाउँसम्म आएँ। त्यहाँबाट तपाईँको फेरि म उता सिफारिस बनाउनको लागि नै भनेर म गएँ उता मेयर साहबलाई कल गरेर, द्वारिकालाल चौधरी सरलाई कल गरेर। अनि उहाँ चाहिँ हल्का मिटिङमा बिजी हुनुहुँदो रहेछ। अनि मिटिङमा हल्का बिजी भएपछि म यता प्रशासनिक अधिकृतज्यूको कार्यकक्षमा छिरेँ। अनि उहाँले चाहिँ त्यहाँनिर चाहिँ उता मेयर साहबसँग जाऊ यता भनेर अलिकति झर्को फर्को गर्नुभएको थियो, मलाई चाहिँ दुर्व्यवहार गर्नुभएको थियो। त्यो बेला चाहिँ अलिकति बढी चित्त दुखाएको थियो मलाई। त्यस्तो सरकारी निकायबाट त्यस्तै किसिमको स्तरहीन टिप्पणी पनि नहोला जस्तो चाहिँ मैले सोचेको थिएँ, तर त्यहाँ भइदियो। यो गरेर के पाउँछस् होइन, यति गरेर यति पनि थाहा छैन भनेर अलिकति त्यहाँ चाहिँ निरुत्साहित गर्ने, दुर्व्यवहार गर्ने किसिमको त्यहाँ चाहिँ गर्नुभयो। तर पनि म त एउटा अभियानमा हिँडेको मान्छे हो होइन, एउटा शान्तिको कामना गर्दै हिँडिरहेको मान्छे हो। त्यही भएको कारणले गर्दा ती त्यस्ता सानातिना टिप्पणीहरूलाई चाहिँ पचाउनुपर्छ भन्ने किसिमका सामर्थ्य पनि राख्छु। तर त्यहाँ चाहिँ अलिकति सहनशीलता जमाउन पनि अलिकति मलाई अलिकति गाह्रै पऱ्यो त्यहाँनिर। त्यही पनि एकछिन चाहिँ अलिकति म पनि रिसको अलिकति उसो भएँ त्यहाँनिर, तर पनि आफूलाई कन्ट्रोल गरेँ गरेँ त्यहाँबाट बाहिर निक्लिएँ। त्यहाँ चाहिँ अलिकति बढी चित्त दुखेको पोइन्ट चाहिँ त्यहाँनिर थियो सरकारी निकायबाट।
जबकि नेपाल सरकारको गृह मन्त्रालयबाट तपाईँलाई स्वीकृत प्राप्त भइसकेको छ है, त्यहाँनिर आउँदा चाहिँ त्यो जुन सरकारी निकाय, स्थानीय सरकारी निकायबाट चाहिँ त्यो किसिमको व्यवहार हुँदाखेरि होइन, एउटा अभियानमा हिँडेको युवकलाई उसले व्यवस्थापन गर्नुपर्ने सट्टामा उल्टै किन लाग्नु पर्यो यसमा भनेर जवाफ दिँदा चाहिँ तपाईँको दिमागमा खेल्छन् कुरा के कस्ता कुराकानी खेले?
मलाई चाहिँ उहाँसँग भन्दाखेरि पनि आफैसँग अलिकति बढी रिस उठिरहेको थियो त्यो बेला चाहिँ, आफैसँग रिस उठिरहेको थियो होइन। यति धेरै पार दूरी पार गरेर आइसक्यो, अब कहाँ जानुपर्ने छ होइन। तैपनि अलिकति प्रोत्साहन जस्तो मिल्थ्यो कि अलिकति भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ त्यो किसिमको, उहाँले जुन किसिमको मलाई व्यवहार गर्नुभयो, मैले उहाँलाई भन्न त भने तपाईँको दुर्व्यवहार भएन भनेर, यो सुहाएन भनेर भने, तपाईँ जस्तो एउटा प्रशासनिक अधिकृतज्यूले जस्तो किसिमको मलाई दुर्व्यवहार गर्नुभयो त्यो चाहिँ अलिकति तपाईँको भएन भनेर सिधै भन्न त भने उहाँलाई मैले त्यहाँनिर। त्यो बेला चाहिँ अलिकति केही के गरेछु जस्तो भयो, त्यो अलिकति अप्ठ्यारो महसुस भयो त्यहाँनिर मलाई, आफैसँग रिस उठिरहेको थियो त्यो बेला चाहिँ।
ठिक छ, यो पाटोलाई छोडेर हामी एकैछिन घर परिवार, साथीभाइ, छरछिमेकीतर्फ लागौँ है। जब यात्रा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँले यात्रा गर्ने साहस लिएर बुटवलसम्म आउनुभएको छ पैदल यात्रा गर्दै, परिवारबाट, दाजुभाइ दिदीबहिनी, छरछिमेकी, आफन्तबाट के कस्तो प्रतिक्रिया यहाँले पाइराख्नु भएको छ?
फेरि म सुरुकै प्रियमा फर्किन्छु है त। यो यात्रा शुभारम्भ गर्दैछु भनेर चाहिँ मेरा केही नजिकका सीमित साथीभाइहरूलाई मात्र थाहा थियो, परिवारमा चाहिँ थाहा थिएन। अलिकति यो संवेदनशील विषय पनि छ, त्यस कारणले गर्दा चाहिँ परिवारलाई चाहिँ म चाहिँ फेसबुक मार्फतबाट जानकारी दिइरहेको हुन्छु। अनि परिवारको सदस्यलाई चाहिँ अरूले पनि जानकारी दिएर उताबाट कल आओस् भन्ने चाहन्थेँ, सो अनुसार त्यो पनि भयो। तर प्रतिक्रियाको हिसाबले हेर्नुहुन्छ भने अत्यन्तै राम्रो किसिमको प्रतिक्रियाहरू पाइरहेको छु मैले। एउटा ऊर्जा दिने, एउटा एनर्जी दिने प्रतिक्रियाहरू चाहिँ पाइरहेको छु म। केही गर्नुपर्छ है, केही गर्छ है यसले भन्ने किसिमको चाहिँ फोन गर्नुहुन्छ, सोध्नुहुन्छ, दिनैपछि अपडेट लिइरहनुहुन्छ मेरो। अनि निरुत्साहित हुनु हुँदैन, जुन किसिमको तिमीमा एउटा इनर्जी छ, ऊर्जा छ, त्यसलाई चाहिँ अलिकति पनि घट्न दिनु हुँदैन भनेर चाहिँ एकदम राम्रो किसिमको प्रतिक्रिया पाइरहेको छु घर परिवारबाट पनि। यता साथीभाइहरू पनि डेली कल गरिरहनुहुन्छ, साथीभाइहरूले पनि, फ्यामिलीबाट पनि कल आइरहेको छ डेली, एकदम राम्रो किसिमको प्रतिक्रिया पाइरहेको छु।
यात्रा गर्ने बेलामा एक्लै यात्रा गर्छु भनेर यहाँले सोच्नुभयो कि है, अन्य एक्लै हिँडिरहनुभन्दा पनि एक दुईजना साथी बनाएर होइन यो यात्रामा तय गरेको भए अझै रमाइलो हुने थियो, अझै राम्रो हुने थियो। एक्लै हिँड्दाखेरि कुनै ठाउँमा बोर लाग्ने होइन, मनमा अनेक कुरा खेल्छन् नि त्यो हिँडिराख्दाखेरि होइन, विभिन्न समस्याहरू आइपर्न सक्छन् एक्लै हिँड्दाखेरि। जब साथी लिएर हिँड्दा र एक्लै हिँड्दाको फरक धेरै हुन्छ, त्यस्ता कुरा खेल्छन् मनमा। तपाईँले साथीहरू खोज्नुभयो कि भेटाउनु भएन कि एक्लै नै म यात्रा गर्छु भन्ने के लाग्यो यहाँलाई?
म चाहिँ कस्तो खालको मान्छे हो भने अलिकति रिस्क अब यतिसम्म चाहिँ मोलिसकियो होइन, अब त्यति मोल्नको लागि चाहिँ किन डराउनु भन्ने खालको मान्छे म पर्छु। एक दुईजना साथीहरूसँग कुराकानी त गर्न त गर्ने, तर उल्टै यो गरेर के पाउँछस् त, यो गरेर खासै के त्यस्तो के पाउँछस् त, सुरु ताका चाहिँ त्यो भयो। अब यो मैले यात्रा शुभारम्भ गर्न ताका तपाईँको 100%मा लगभग 90% लगभग नेगेटिभै थिए, ए गर्न सक्दैन भन्ने किसिमको नै थिए, यो गरेर के पाउँछ भन्ने किसिमको नै थिए, ए केटो बौलाएछ भन्ने टाइपको नि। म मेरो अगाडि नभने तापनि पछि पछि त्यो उहाँहरूको फिडब्याक, उहाँहरूको त्यो मुहारमा चाहिँ ती त्यस्ता कुराहरू चाहिँ मैले पाउँथेँ। भन्न त भने तिन चारजना साथीहरूलाई, दुईजना साथीहरूलाई, अब उहाँहरूको अलिकति फुर्सद त अलिकति नमिल्ने जस्तो कुराकानी भयो, अलिकति पछि गर्ने जस्तो कुराकानी भयो। अब मेरो त एउटा बाल्यकालदेखि एउटा सपना थियो, बालापनदेखिको सँगालेर राखेको, अनि त्यसमाथि पनि यो 1.5 वर्षदेखि चाहिँ यो सपनाले चाहिँ मलाई अत्यन्तै पिरोलेको थियो। त्यस कारणले गर्दा साथीहरूलाई भन्न त भने, उहाँहरूबाट अलिकति समय मिलेन। र त्यस पछाडि सुरु गर्दा चाहिँ ठ्याक्कै मलाई ताका भनेको चाहिँ यात्रा नै गर्ने भन्ने चाहिँ 100 दिनमा साइकलबाट नेपालको 77वटै जिल्ला घुम्ने भन्ने एउटा मेरो सोच आएको थियो। त्यहाँबाट चाहिँ यात्राको शुभारम्भ भयो है, यसरी यसरी गर्छु भन्ने कुरो। त्यो गरिसके पछाडि मैले अरू अरू गुगलहरू पनि गर्न लागेँ। गुगलहरू गर्न लागिसके पछाडि साइकलबाट धेरैजना व्यक्तिहरूले गर्नुभएको रहेछ, धेरैजना महानुभावहरूले गरिसक्नु भएको रहेछ, अग्रजहरूले गरिसक्नु भएको रहेछ। त्योभन्दा पनि अलिकति बेटर, अलिकति पृथक चाहिँ के दिन सकिन्छ त? म फेरि अर्को कुरा तपाईँलाई जोड्न चाहन्छु। यो चाहिँ मैले के पाउँछु भन्दा पनि आफ्नो तर्फबाट चाहिँ के दिन सकिन्छ, एउटा युवा भएको हैसियतले चाहिँ के चाहिँ दिन सकिन्छ भन्ने हेतुले चाहिँ मैले यो यात्राको शुभारम्भ गरेको हो। 100 दिनमा नेपाल टुर गर्छु भन्ने एउटा किसिमको त्यो सोच आए एकाएक होइन, त्यो इनर्जी कहाँबाट आइरहेछ भन्ने कुरो पनि अलिकति आफूलाई अलिकति पत्ता लगाउन अलिकति गाह्रो पऱ्यो। तर त्यसमाथि पनि 100 दिनमा नेपाल टुर गर्छु भन्ने सोच आयो। त्यस पछाडि अलिकति बुझ्दै जाने क्रममा मेची-महाकाली साइकल यात्रा गर्ने भने पनि त्यहाँबाट आयो। फेरि अर्को यो गर्दा चाहिँ अलिक बेटर हुन्छ कि हुन्छ जस्तो लाग्यो सुरुमा चाहिँ। अनि त्यो पनि गरेँ भने, गुगल गरेँ भने सबैतिर चौतारी रूपमा बुझ्न लागेँ। त्योभन्दा पनि पैदल चाहिँ अलिकति सीमित व्यक्तिहरूले गर्नुभएको रहेछ। अलिकति आफूलाई पनि अलिकति अनुभवहरू पनि अझ झनै बटुल्न सक्छु कि भन्ने चाहिँ एउटा चाहिँ मनमा आफूलाई लाग्यो। त्यही भएर चाहिँ मैले पैदलै गर्छु भनेर चाहिँ त्यो पोइन्टबाट चाहिँ सोचेँ।
पैदल यात्रा दिनमा कति बजे सुरु गर्नुहुन्छ होइन, अनि कति बजे लगेर चाहिँ आफू आफ्नो विश्राम लिनुहुन्छ साँझमा होइन? हिँडिराख्दाखेरि दिनमा कति किलोमिटर यहाँले यात्रा पार गर्नुहुन्छ त?
अब म पैदल यात्रा भनेको चाहिँ मेरो चाहिँ बिहान त्यस्तै 6 बजीदेखि 7 बजीभित्र म रेडी हुन्छु। अनि 7:30सम्म चाहिँ म रेडी भएर चाहिँ हिँडिसक्छु। हिँड्ने भनेको चाहिँ तपाईँको बिहान 11 बजीसम्म चाहिँ अलिकति स्पिडै हुन्छ, अलिकति धेरै हिँड्न सकिन्छ। त्यो बेला चाहिँ शीतल शीतल पनि हुन्छ। र तपाईँको 12 बजीदेखि 2 बजीसम्म चाहिँ स्लो स्लो नै हुन्छ, एकदम तराईको भेगबाट म यात्रा गरिरहेको छु। त्यही भएर हाम्रो पुरै त्यो गर्मीले पनि अब दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ, बढिरहेको छ। त्यस कारणले गर्दा चाहिँ म बिहानको त्यही 7 बजीदेखि 7, 7:30देखि यात्राको सुरुवात गर्छु। र तपाईँको त्यस्तै 11, 11:30सम्म चाहिँ अलिक स्पिडै हुन्छ। अनि फेरि त्योदेखि 2 बजीसम्म अलिकति स्लो हुन्छ, त्यो बिचमा गर्मी हुन्छ। र त्यहाँदेखि चाहिँ बेलुका त्यही 7:30 पनि हुन्छ, कुनै बेला चाहिँ 9, 9:30 पनि भएको छ। बुटवल आउने क्रममा पनि म रातको 8:30मा आइपुगेको थिएँ। त्यो चाहिँ सुनौलबाट आइपुगेको थिएँ। त्यही भनेको म 9 बजीसम्म पनि गरेको छु, तर मेरो टाइमै भनेको चाहिँ 7, 7:30सम्म चाहिँ गर्छु।
अब बुटवलबाट अगाडिको यात्रा भनेको अलिकति कठिन यात्रा छ है, विभिन्न जङ्गलको बाटो धेरै पार गर्नुपर्ने हुन्छ है। पछिल्लो क्रममा विभिन्न आतङ्कहरू पनि आइरहेका छन् यो बर्दिया राष्ट्रिय निकुञ्जतिर होइन। यो बाटोलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब अगाडिको यात्रा अलिकति डेन्जरै छ, यसलाई कसरी लिनुभएको छ?
हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। अब खास जोड्ने भनेको चाहिँ अब यहाँबाट सुरु हुँदैछ बुटवलदेखि चाहिँ होइन। उतातिर अलिकति घना जङ्गलहरू थिएन, तर यताबाट चाहिँ अलिक घना जङ्गल छ, निकुञ्जको क्षेत्रहरू छ। त्यसमाथि पनि यो पछिल्लो परिवेशमा चाहिँ बाघको चाहिँ अलिकति आतङ्क बढिरहेछ होइन। मैले चाहिँ एउटा गृह मन्त्रालयबाट एउटा प्रहरी प्रधान कार्यालयहरूलाई चाहिँ सम्बोधन गरेको चाहिँ, प्रहरी प्रधान कार्यालय सम्बोधन गरेको चाहिँ एउटा चाहिँ पत्र तयार पारेको छु, मैले पत्र लिएको छु। र म चाहिँ त्यो निकुञ्जतिर अलिकति म अगाडि नै बुझ्छु, प्रहरीहरूसँग म समन्वय गर्छु। उहाँहरूले ओके भनिसके पछाडि मात्रै त्यहाँबाट यात्रा शुभारम्भ गर्छु, यात्राको चाहिँ सुरु गर्छु। उहाँहरूले ओके नभनुन्जेलसम्म चाहिँ म त्यहाँबाट यात्राको चाहिँ थालनी गर्दिनँ। उहाँहरूसँग समन्वय गर्दै गर्दै चाहिँ म चाहिँ यात्रालाई अगाडि बढाउने चाहिँ मैले सोच गरिरहेको छु। निकुञ्ज क्षेत्र जुन घना जङ्गलबाट चाहिँ त्यसरी चाहिँ जहाँ चाहिँ अलिकति वन्यजन्तुले चाहिँ अलिकति आक्रमण गर्ने सम्भावना धेरै छन् अब यो पश्चिमको जङ्गलमा चाहिँ, त्यहाँ चाहिँ म प्रहरीहरूसँग चाहिँ समन्वय गरेर चाहिँ आफ्नो यात्रालाई चाहिँ अगाडि बढाउने चाहिँ मेरो प्लान छ।
ठिक छ, सुरक्षित भएर यात्रा गर्नुहोला, हाम्रो तर्फबाट शुभकामना छ। सँगसँगै हामी कार्यक्रमको अन्तिममा पनि आएका छौँ। पैदल यात्रा सकिसकेपछि यहाँका आगामी कार्यक्रमहरू के कस्ता छन् त?
कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ? पैदल यात्रामै सीमित राख्नुहुन्छ कि अन्य कार्यक्रममा पनि यहाँको दिमागमा खेलिरहेछन्, मनमा खेलिरहेछन् त?
यो यात्राकै क्रममा मेरो योजनाहरू परिष्कृत भइरहेका छन्, परिवर्तन होइन कि परिष्कृत भइरहेका छन्, परिवर्तन चाहिँ भइरहेका छन्, परिष्कृत भइरहेका छन्। त्यसतर्फ चाहिँ मेरो योजना भनेको चाहिँ सुरु गर्दा ताका चाहिँ तपाईँको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल यात्रा गर्ने र एउटा तिनै यात्राहरूको अनुभवहरूलाई समेटेर एउटा छोटो संस्करण प्रकाशित गर्ने चाहिँ मेरो खास योजना थियो। तर जुन किसिमको चाहिँ साथ सहयोग हौसला र जुन किसिमको अनुभवहरू बटुलिरहेको छु, त्यसले चाहिँ मेची महाकाली पैदल यात्रा गरे लगत्तै संस्करण प्रकाशित गर्नुभन्दा पनि अन्य विभिन्न अझै मेरो प्लान अनुसार चाहिँ यो पछाडि चाहिँ म नेपालका 77वटै जिल्ला साइकलबाट जाँदैछु। अनि त्यस पछाडि चाहिँ नेपाल लगायत जुन यो सार्क राष्ट्रहरूमा चाहिँ साइकलबाट जाँदैछु। अनि त्यस पछाडि चाहिँ पुस्तक निकाल्दा चाहिँ अलिकति धेरै अनुभवहरू पनि बटुल्न सक्छु कि र त्यो सकिसकेपछि अलिकति बेटर दिन सकिन्छ कि भन्ने चाहिँ कुराहरू खेलिरहेका छन्। अहिलेको सम्म भनेको चाहिँ मेरो चाहिँ पहिलो चरणमा मेची महाकाली पैदल यात्रा, दोस्रो चरणमा नेपालका 77वटै जिल्ला साइकलबाट, तेस्रो चरणमा नेपाल लगायत जुन यो सार्क राष्ट्रहरूमा जाँदैछु र चौथो चरणमा चाहिँ तिनै पहिलो, दोस्रो र तेस्रोको अनुभवहरूलाई, यात्राको अनुभवहरूलाई समेटेर एउटा छोटो संस्करण प्रकाशित गर्ने चाहिँ खास उद्देश्यभित्र पर्दछ र तिनै योजनाहरू म बनाइरहेको छु। ती सार्क राष्ट्रसम्म चाहिँ जाने मेरो चाहिँ योजना बनाएको छु मैले।
हुन्छ अविनाशजी, हामी अन्तिममा छौँ। मैले भन्न छुट्याएका र यो भनिदिएको भए हुन्थ्यो भनेर चाहिँ केही मनमा लागेको कुराकानी र यहाँको मनमा लागेको कुराकानी यति बेला हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँले लगभग लगभग मेरो यात्राको बारेमा र मेरो आगामी योजनाको बारेमा र यो जुन यात्रा चाहिँ कसरी शुभारम्भ भयो यसको पछाडिको जुन लगभग लगभग पोइन्टहरू सबै कुरा तपाईँले निकालिदिनु भयो। एउटा मेरो आफ्नो अभियानका बारेमा पनि दर्शक महानुभावहरूलाई जानकारी गराउने एउटा सुवर्ण अवसर मलाई प्रदान गर्नुभयो। त्यसको लागि म जागरण पोस्ट परिवार र तपाईँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अरू त खासै भन्नुपर्ने त केही पनि छैन। मेरो आफ्नो अभियानका बारेमा एउटा जानकारी गराउने, अब दर्शक महानुभावहरूलाई जानकारी गराउने एउटा सुवर्ण एउटा अवसर मलाई प्रदान गरिदिनु भयो जागरण पोस्ट परिवारलाई र तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँको आगामी यात्रा सुरक्षित र सफल रहोस् हाम्रो तर्फबाट कामना छ।
हस्, thank you so much sir, धेरै धेरै धन्यवाद।